आजको कार्यक्रम सञ्चालन गर्न सहसचिव दिलीप नायबान्यज्यूलाई फोन माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यो हाम्रो चाहिँ आज 2082 तीज स्पेसल कार्यक्रम महिला समावेशी महिला सशक्तिकरणले गर्नुभएको।
हवस् त, धन्यवाद।
यसमा चाहिँ हाम्रो यो लोप हुन लागेको सङ्गिनी नृत्य लिएर हामी उपस्थित भएका छौँ। हाम्रो साथीहरू टिमै छौँ। यसलाई चाहिँ सबैले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
नमस्ते, welcome back to Wandering Walk Story. र आज हामी अहिले म झापामा छु, झापा तोपगाछी, र मेरो साथमा छ मेरो बहिनी। र आज के आज कुन दिन हो यहाँ बहिनीले भन्छ ल।
आज 2082 साल साउन भदौ 10 गते तीजको दिन हामी चाहिँ तीज प्रोग्रामको लागि झापा केर्खा बजार गइरहेको छौँ। आज केही नयाँ नौलो रमाइलो गर्नुपर्छ। हजुरहरू पनि आउनुहोस्, हामीलाई साथ सपोर्ट गर्नुहोस्।
देख्नुभयो होला न गाइस, चेलीबेटीहरू यहाँ रातो साडीमा लाएर जाँदैछन् होइन।
ल गयौँ है हामी सिटीमा जानु।
है अनि एकछिन बजार पो हिँड्छस् होला तिमीहरू भनेको नि,
होइन,
तेरो त चालु भइरहेको छ नि।
जान
हेलो गाइस, म यहाँ आन्टीहरूसँग छु होइन। यहाँ आन्टीहरूले लागि चाहिँ यसो तीजको लागि चाहिँ गर्नु भनेको के हो आन्टीहरू हो?
खै छोरा। ए ब्लगिङहरूको त्यस्तै पो हुन्छ क्यामराम्यान त।
क्यामेरा देखेर त अनुहारै के हुन्छ
मलाई सानो उयो हुन्छ जस्तो लाग्थ्यो, गोक्रे कि टोक्रे के अरे हो, यस्तो अर्कै हुन्छ जस्तो लाग्थ्यो। यस्तो
ल हिँड अब यहाँ एकछिन तिमीहरूको तीज सिज यसो के गर्छ यसो घुम।
अब के तपाईँ
अनि हिँड्न, पिज्जा सिज्जा यहाँ कहाँ हुन्छ, पिज्जा खानु हिँड।
लिएर त आउनु भएन पो,
यस्तो गर्मीमा को लिएर आउँछ?
त्यही त यहाँ पाउँछ र पिज्जा नि।
ओके, हेलो गाइस, म चाहिँ मेरो दाईको क्यामेरामा आएको छु होइन, च्यानलमा। आज म दाईको च्यानलको भिडियोमा आएको छु र म उहाँको च्यानल चलाउँदैछु होइन। आजको दिन चाहिँ तीजको प्रोग्राम, सबै डान्स गर्नेहरू बसिरहेका छन्। तीजको रमझम छोरी चेलीहरूको होइन, छोरी चेलीहरूको दर खाने दिन अस्ति गयो, आज चाहिँ तीज व्रत बस्ने दिन। यसो आज चाहिँ जस प्रतिबद्धता भन्छ नि, जस्तो कि के पो भन्छ हौ, प्रतिबद्धता भन्नाले मतलब प्रतिबद्धता भन्छ कि के पो भन्छ, म त बिर्सेँ होइन गाइज। तर यो चाहिँ आफ्नो हस्बेन्डको लागि या आफ्नो बुढाको लागि चाहिँ एउटा तीज, एउटा जीवन साथी सङ्गिनी। हेर्नुहोस् अब डान्स गर्न लागि हिँड्दै हुन्छ। यो चाहिँ हाम्रो केर्खा बजारको एरिया हो। हेर्नुहोस् यस्तो राम्रो छ। यो चाहिँ हाम्रो केर्खा बजारको एरिया। हाम्रो प्रोग्राम चाहिँ उयसमा हुँदैछ। यहाँ चाहिँ हुन्छ हाम्रो दाजु, हाम्रो तीजको भ्लग हेर्न, तीजको प्रोग्राम हेर्न आउनुभएको छ।
हाम्रो मोबाइलबाट नि अलिअलि बनाऊँ न अनि।
यहीँबाट
हामी आउँछौँ, देखा त हाई भन्नु। हेलो,
यो चाहिँ हाम्रो एउटा दिदी हुन्छ कि धेरै बोल्ने क्या,
पतङ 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 बोल्ने पतङ गर्ने।
पताङ पताङ, एउटा डल्ले काहीँ नभएको।
मकै यता बस्नु दाजु।
खोइ
उहाँ हो।
ऊ हाम्रो दाइ चाहिँ यता सुटिङ चाहिँ हाम्रो प्रोग्रामको चाहिँ एउटा मन बस्नु भने एउटा शान्ति होस्। ए नमस्ते, यहाँ छ मेरो स्टुडेन्ट जो मैले एक हप्ताको लागि पढाएको थिएँ।
धन्यवाद। आजको तीज विशेष कार्यक्रम आयोजकको तर्फबाट स्वागत।
धन्यवाद। संस्थाकी सहसचिव तथा आजको यस कार्यक्रमकी उद्घोषिका, आजको यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसन रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
समावेशी महिला सशक्तिकरण केन्द्रको आयोजनामा तीज विशेष कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम आजकै मितिमा समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
सम्पूर्ण आजको तीज विशेष हरितालिका महिला नारीहरूको महान चाड हरितालिका तीज विशेष कार्यक्रममा यहाँ आमा दिदी बहिनीहरूले
2082 को आज भदौ 10 गते मङ्गलबारको दिन कमल गाउँपालिका वार्ड नम्बर 3 मा तीजको उपलक्ष्यमा कार्यक्रम भइरहेछ। स्वागत छ दिदीलाई। हजुर,
हजुर, स्वागत छ भाइ, नमस्कार बसन्त भाइलाई।
छमछम नाच्नुहुनेछ भनेर यो स्टेज लगायत सम्पूर्ण जेनेरेटर,
आज तीज कार्यक्रम धमाधुम भइरहेको छ, के भन्नुहुन्छ हजुर?
आज यो तीज कार्यक्रम विशेष गरेर यहाँनिर चाहिँ यो महिलाहरूको कार्यक्रम हो।
पेट्रोल, पानीहरू सम्पूर्ण सहयोग गरिदिनु हुने सम्पूर्ण यहाँ उपस्थित अतिथि महानुभाव लगायत सम्पूर्णलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
महिलाहरूको कार्यक्रम आज कमल गाउँपालिका वार्ड नम्बर 3 मा फल्गुनन्द टोल विकासमा रहेको यो तीज कार्यक्रम रहेको छ। महिला समावेशी सशक्तिकरण जो अध्यक्ष हाम्रो पूर्णिमा देवान हुनुहुन्छ, उहाँले चाहिँ प्रत्येक वर्ष तीज कार्यक्रम गरिराखेको छ, गर्नुहुन्छ र प्रत्येक महिना वर्षमा हामीले यसरी कार्यक्रमहरू गर्ने हो।
महिला सशक्तिकरण केन्द्र संस्थाको आयोजना
यसमा अब सबै महिला दिदीबहिनीहरू भेट हुने पनि एउटा समय हो।
कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो एकमुष्ट सेवा र नमस्कार भन्न चाहन्छु।
यहाँ विशेष महिला दिदीबहिनीहरू पनि भेट हुने कार्यक्रम पनि भयो र यहाँनिर एउटा मनोरञ्जन तरिकाले अर्थात् आफ्नो मनोरञ्जन भन्दा आफ्नो तीज कार्यक्रमलाई चाहिँ अगाडि बढाएर समाजलाई कसरी चाहिँ सभ्य बनाउने भन्ने केही ज्ञानको कुरोहरू पनि हुन्छ।
नारी शक्तिको सम्मान गरौँ, संस्कृतिको रक्षा गरौँ। शुभ तीजको महामय अवसरमा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत।
ए हस् त, धन्यवाद दिदी। ल
ल हुन्छ, हस्, धन्यवाद।
यसै गरी
म यता अब कार्यक्रम उता बोल्दै गर्नुभयो भने लानु पऱ्यो।
संस्थाको थोरै पृष्ठभूमि भन्न चाहे। समावेशी महिला सशक्तिकरण केन्द्र संस्थाको मानद सदस्य आदरणीय दिदी श्री मेनुका काफ्लेज्यूले समावेशी काफ्लेज्यूले 2071 सालमा समावेशी महिला सशक्तिकरण केन्द्र संस्था स्थापना गरी अहोरात्र खटेर संस्थालाई लोकप्रिय र कामयाबी बनाउनुभयो। हामीलाई सधैँ सटिक सल्लाह सुझाव पनि साथ र हौसला दिइरहनु भएको छ। उहाँको योगदानलाई म यही मञ्चबाट सम्मान गर्न पनि चाहन्छु। यस संस्था स्थापना कालदेखि नै निरन्तर चलिरहेकोले 2080 साल 4 महिना 26 गतेदेखि म र मेरो टिमको सक्रियतामा सञ्चालन भइरहेको छ। संस्थाले स्थापना कालदेखि नै तीज पर्व मनाउँदै आएको र आगामी दिनहरूमा पनि नयाँ बन्ने समितिहरूले सुस्वास्थ्य दीर्घायुको प्रेरणा मिलोस् भन्दै मेरो मन्तव्यलाई अन्त्य गर्दै आजको कार्यक्रम सञ्चालन गर्न
ए ल, केही दुई शब्द बोल्नुहुन्छ कि?
यो हाम्रो चाहिँ आज 2082 तीज स्पेसल कार्यक्रम महिला समावेशी महिला सशक्तिकरणले गर्नुभएको।
सहसचिव देवीमाया बानियाज्यूलाई फोन माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
यसमा चाहिँ हाम्रो यो लोप हुन लागेको सङ्गिनी नृत्य लिएर हामी उपस्थित भएका छौँ। हाम्रो साथीहरू टिमै छौँ। यसलाई चाहिँ सबैले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
म त खाँदै कार्यक्रममा छु, अब भोक लागेको छैन अहिले। म दाइलाई दाजुलाई भेटायो भने लिएर आइहाल्छु म।
यसै गरी आजको विशिष्ट अतिथि हुनुहुन्छ कमल गाउँपालिका वार्ड नम्बर 3 का हाम्रा अभिभावक श्री कमल गाउँपालिका 3 नम्बरका वार्ड अध्यक्ष श्री अग्निप्रसाद कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ए ल ल ल
भएको छ। यति धेरै राम्रो कला देखाउनु भएको छ तीजको शैलीमा।
खै काकी एकछिन ल, यहाँबाट तपाईँलाई हेरिरहेछ नि फेरि, यहाँ तपाईँलाई हेरिरहेछ।
हेर्नेछौँ भन्ने हाम्रा।
यो जहाँबाट खिचे पनि एउटै हो क्या, यो पृथ्वीभरि घुम्छ यो।
त्यो फेल्ला पानी सकिएछ, लगाउनु लगाइदिनु है, गर्मी भयो भन्दैछ।
कहाँ हेर्नु
एकछिन यहाँ सानो उहाँनिर त्यो एउटा टिप्पर रोकेको छ अरे कि एकछिन जाउँ न।
यसरी दिदी, यसरी हेऱ्यो नि, यसरी यो हेरेको होइन नि फेरि। यता तपाईँ र मैले पो यसरी हेरिरहेको छु नि, यो संसारभरि सबै देख्यो, यो आकाश पताल सबै देख्छ क्या यसले।
ए यसले ए
यसरी भयो। अब यस्तो भयो नि, अब यहाँबाट उता देख्यो।
होइन, फेरि पनि काट्न ल, काटिसक्यो।